जुन हामीले च्यानल मार्फतै सुन्नमा आयो कि पत्रकार जुन कालिम्पोङको पत्रकार बोगटी छ, उहाँले हाम्रो अध्यक्षमाथि जुन टिप्पणी गर्नुभएको छ त्यसको चाहिँ हामी जेएनडब्लु दार्जिलिङ ब्रान्च चाहिँ घोर विरोध गर्दछौँ।
के टपिकमा चाहिँ उहाँले चाहिँ ब्रान्च तपाईँहरूको अध्यक्षमाथि चाहिँ के टिप्पणी गरेको थियो?
उहाँले चाहिँ यस्तो भन्नुभएको थियो होइन, यस्तो भन्नुभएको रहेछ, हामीले मिडिया मार्फतै सुन्नमा आयो कि उहाँ चाहिँ अध्यक्ष चाहिँ अब अध्यक्ष लायकको चाहिँ छैन होइन, उहाँ चाहिँ प्रेस मिटमा पनि ज्यादा फेस गर्नु सक्दैन हो, उहाँले हो त्यस्तो भन्नुभएको रहेछ। अन्त म यो विषयमा चाहिँ म यो भन्न चाहन्छु कि भाइलाई चाहिँ कस्तो खालके नेता चाहिएको, ज्यादा बोलेर काम गर्ने नेता चाहिएको नचाहेको हो कि ज्यादा बोलेर कामै नगर्ने नेता, पैसाको पछि लाग्ने, सहुलियतको पछि लाग्ने त्यस्तो नेता चाहिएको भने त हामी किन अगाडि आउनु? जेएनएलएफ पार्टी आज किन गोर्खाको हितमा गोर्खालाई प्रोटेक्ट गर्दै किन अगाडि आउनु? किनभने 2007मै गोर्खाल्यान्ड हुँदैन, यति तारिक गोर्खा हुँदैन भने गोली ठोकेर मर्छु भन्ने नेताहरू पनि छ। पहाडलाई पहाड हाँस्य दार्जिलिङलाई स्विजरल्यान्ड बनाउने भन्ने नेता पनि छ। तर हामी जेएनएलएफ पार्टी चाहिँ कहिले हामी झुटो आश्वासन दिएर झुटो राजनीति पनि गर्ने होइन। हाम्रो अध्यक्ष हामी जेएनएलएफ पार्टी चाहिँ के हो भने हामी चाहिँ इमान्दारीसित जाति र मुद्दाको विषयमा लागि पर्ने हो र भाइलाई चाहिँ ज्यादा बोलेर काम नगर्ने र हामी चाहिँ काम गर्ने नेता हो। भाइलाई चाहिँ कस्तो इमान्दारी चाहिएको कि पैसाको लोभमा छक्का पन्जा गर्ने नेता चाहिएको होइन त्यो। र भाइले चाहिँ यो एनर्जी जुन तपाईँले हाम्रो अध्यक्षमाथि जुन टिप्पणी गर्नुभएको छ त्यो एनर्जी चाहिँ जाति र माटोको निम्ति लगाउनुहोस् न। तपाईँलाई एकदम तपाईँ उच्च उसमा हामी पनि तपाईँलाई के अरे मान्छौँ। तर आज एउटा पत्रकार भएर पार्टीको एजेन्ट जस्तो भएर आज कुरा गर्नुहुन्छ, त्यो त एकदमै लाजामर्दो कुरो हो। अनि अर्को भन्छ नि के अरे यही मुखले भात खान्छ, यही मुखले लात खान्छ। भाइलाई त्यसै लात लाउने गरेको होइन रहेछ विगतमा, भाइलाई लात लाउने विषय नै तपाईँ लात लाउने खालको नै रहेछ। र भाइ आइन्दा चाहिँ सोचेर बुझेर यही मुखले राम्रो बोल्यो भने राम्रो हुन्छ, यही मुखले नराम्रो बोल्यो भने नराम्रो हुन्छ। र आइन्दा चाहिँ यस्तो कुराहरू चाहिँ नगरिदिनु होला। तपाईँ कुन कार्यमा कार्यरत हुनुहुन्छ त्यसलाई ध्यान दिएर त्यसमा फोकस दिएर राम्रो गर्नुहोस्। उल्टा जाति र माटोको मुद्दाको निम्ति तपाईँ अघि हाइलाइट गर्नुहोस् न त्यो विषयमा। तपाईँहरूको विषयहरू धेरै धेरै छ त, हामीलाई सपोर्ट गर्नुहोस्। हामीलाई नगरे पनि जाति र माटोको विषयमा के गर्दैछ त्यो सपोर्ट गर्नुहोस्।
यो मनोज भाइलाई तपाईँ एउटा रिपोर्टर हो, पत्रकारिताको तपाईँको एउटा ड्युटी छ, त्यो ड्युटी नछोडेर तपाईँले अर्कोमाथि अरूमाथि लान्छना लाउनु शोभा दिँदैन। यो तपाईँले जुन चाहिँ कुरा भन्नुभयो, आज हाम्रो अध्यक्ष मोहन घिसिङ चाहिँ 3जना रिपोर्टर आएर क्रस क्वेसन गर्दाखेरि बोल्नु सक्दैन भनेर, त त्यो चाहिँ जस्तो प्रकारले तपाईँले किटान गरेर भन्नुभएको छ, तर तपाईँहरूको पत्रकारिता सबैको इमेज बिग्रियो। तपाईँले आफ्नो पत्रकारिताको धर्म निभाउनु भएन भाइ। अब उहाँले प्रेस मिट गर्नु सक्दैन भनेर किटान गर्नुहुन्छ भने तपाईँ दरवाजा खुल्ला छ, आउनुहोस्, बहस गर्नुहोस्। उहाँको टिप्पणी हेर्नुभयो, उहाँको मन्तव्य बुझ्नुभयो, उहाँले के भन्नुभएको छ? हामीलाई यो लास्ट मौका होला, चारैपट्टिबाट इन्क्रोचमेन्ट भयो, घरि हाम्रो 5 डेसिमल भन्छ, घरि जात जातमा फुटाउँछ, घरि टी गार्डनमा पनि बाहिरबाट मान्छे लिएर काम लाउँदैछ। अब हामी सचेत हुनुपर्छ भनेर जुन झन्डाले माटोको आन्दोलन गरेर डिजेसी ल्यायो, संवैधानिक एउटा चिज लिएर हामी तपाईँलाई थमाइदियो, त्यो झन्डालाई पनि अलिकति पर सारेर ब्ल्याक फ्ल्याग, किनभने हामीले बिजेपीलाई गएको 20 वर्षको लगान लाग्यो, उहाँको मुखारबिन्दबाट हामीलाई दिन्छु भनेको भनेकै तर हातले दिँदैन। र अब हामीले प्रोटेस्ट गर्नुपर्छ कालो झन्डा देखाएर, केटाहरूलाई तम्साएर यो फुटा त्यो फुटा गाडी फुटा घर तोड भनेको छैनौँ हामीले। एकदम लगम लागेर हाम्रो अधिकार माग्नुपर्छ। उहाँले के भन्नुभएको छ, सबै पहाडमा त्रिरङ्गा झन्डा, सबै थुप्रै किसिमको झन्डा आयो। अब सबैले जातिको लागि माटोको लागि यो झन्डालाई एकछिन थन्काएर कालो झन्डामा एक हौँ, हाम्रो युनिटी देखाउँ भनेर भन्नुभएको हो। तपाईँ आएर बात मार्नु सक्नुहुन्छ। हेर्नुहोस् भाइ, म एउटा कथा भन्छु, सम्पूर्ण जनताले पनि बुझ्नुपर्छ। एउटा चराले समुद्रमा गएर उसको चुच्चोले पानी टिप्दै फ्याँक्दै थियो अरे, पानी टिप्दै फ्याँक्दै थियो अरे। अर्को चरा आएर सोधेछ अरे, ए के गरेको हो भन्दा यो समुद्रले मेरो नानी बगायो, मेरो बच्चा बगायो भन्दा, थ्यात तेरो बच्चा बगायो भन्दामा त्यो सानो चुच्चोले पानी फ्याँकेर हुन्छ? हेर मलाई अपोज नगर, मलाई मेरो जुन चाहिँ मस्तिष्कमा छ म यो यसो यसो गर्छु भनेर त्यो बाधा नदेऊ, त मलाई सघाउ न, मलाई मेरो मनोबल बढाऊ भनेर भन्दा त्यो चराले पनि आफ्नो चुच्चोले पानी फ्याँकेछ अरे। त्यो चराले अरू चराहरूलाई पनि भनेछ, एकछिनमा त आकाशैभरि च्याउ च्याउ र म्याउ चरा सबै थुप्रेर त्यो समुद्रको पानी फ्याँक्नु थालेछ। अब त्यो समुद्रको पानी फ्याँकेको देखेर हाम्रो गरुडले पनि अरे मेरो जातिले यसो गर्दैछ, मेरो जातिले एक भएर काम गर्दैछ भने म पनि जानुपर्छ भनेर गरुड पनि आएर पानी फ्याँक्नु थालेछ। अब गरुड त भगवान्को सवारी हो। अन्त गरुड यति घन्टा हराउँदा भगवान्लाई चिन्ता परेछ, अब म निक्लिने बेला भयो, खै मेरो सवारी भन्दा गरुड खोज्दै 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 आउँदा त त्यो समुद्रलाई थाहा भएछ अब भगवान् आउनुभयो, अब भगवान् आउनुहुने रहेछ र मलाई सुकाइदिने रहेछ। हाम्रो त के हुन्छ, अस्तित्वविहीन बनाउने रहेछ भगवान्ले अब भनेर हतार हतार त्यो चराको बच्चालाई निकालेर दिन्छ। यस्तै हो भन्नुभएको हाम्रो अध्यक्षको यही विचार हो भाइ। उहाँको विशाल छातीमा केहीको लोभ छैन, आफूले देखाउनु भएको यो जातिलाई कसरी मुक्ति दिलाउने, यो जातिलाई विदेशीको लान्छनादेखि कसरी बचाउने, आफ्नो माटोको स्वामित्व कसरी फर्काउने। किन हाम्रो बाजे बोजू हामी माटोसँग आएको हो नि त, तपाईँलाई भन्दैछौँ हामी यो फर्काउनुलाई सबै सम्पूर्ण गोर्खालाई आइदिनुहोस्, हात बाँधिदिनुहोस् भन्नु चाहेको हो। तर तपाईँले उल्टा अर्थ लाउनु भएको छ, यसमा म घोर विरोध गर्छु। यदि तपाईँले च्यालेन्ज गर्नु भने चाहिँ हामीसँग आएर बहस गर्नुहोस्, हामी तयारी छौँ, जहाँ बोलाउनुहुन्छ हामी आउँछौँ। तर मोहन घिसिङमाथि यस्तो नलाउनुहोस् आरोप, बुझ्नुभयो? आज विश्वमा गोर्खाभन्दा सुभाष घिसिङ चिन्छ, त्यस्तो नेताको छोरा हो, उहाँको डिएनए हो। म तपाईँलाई रिक्वेस्ट गर्छु भाइ, तपाईँले गर्दा सम्पूर्ण पत्रकारिता भाइहरूको पनि इमेज बिग्रियो, इमेज बिग्रिएको छ। तपाईँले होसियारले बोल्नुहोस्, होइन भने पत्रिका छोडेर राजनीतिमा आउनुहोस्, बहस गरौँ। र अब उपरान्त भाइ तपाईँले माफ माग्नुपर्छ, तपाईँले माफ माग्नुपर्छ। किनभने यदि उहाँको कुनै पनि नराम्रो विचार छ, नराम्रो भावना छ, नराम्रो काम गरेको छ भने, माटो बेचेको छ भने, प्रत्येक कुरामा ऊ धाँधली गरेको छ भने भन्नुहोस्, आउनुहोस्, देखाउनुहोस् गल्ती। त गल्ती गरेको मान्छेलाई यो गणतान्त्रिक देशमा आफ्नो विरोध भाषा गर्नु नपाउनु छ, कहाँको न्याय हो यो? हामीले विरोध जनाएको सरकारलाई देऊ भनेको हो। त त्यस्तो प्रकारले लट्ठी लाठी गरेर गरेको छौँ न, भत्काई जलाई गरेको छौँ न। हाम्रो जुन चाहिँ मन्तव्य छ, हामीले एक स्वाद नहेकन हामी ल्याउनुपर्छ, हाम्रो अधिकार खोज्नुपर्छ भन्ने भावनाले गरेको हो भाइ। र तपाईँले एकपल्ट माफ माग्नै पर्छ। तपाईँलाई केमा चित्त बुझेको छैन, तपाईँ हामीसँग आउनुहोस्। उहाँ हाम्रो अध्यक्ष भन्दामा हामी नै तपाईँलाई काफी छौँ। यति भन्दै म सम्पूर्ण जनतालाई नभङ्गालिने, तपाईँले हरिझन्डामाथि विश्वास गर्नुहोस्। हामी यसकै लागि परेको छौँ, हामी स्टेप बाई स्टेप बढेको छौँ। आज मोहन हाम्रो अध्यक्ष महोदयको एबिलिटी छैन भने, सक्षम छैन भने दिल्लीले किन बोलाउँथ्यो त? 3-4 पल्ट दिल्लीमा गएर सम्पूर्ण तपाईँलाई हाम्रो भविष्यको विवरण कागजपत्र बुझाइसकेको मान्छे हो। दिल्लीले मान्छेमा यो बोगटी भाइ को हो? र गोर्खाले विश्वास गर्नुपर्छ, हरिझन्डालाई विश्वास गर्नुपर्छ। हामी तपाईँहरूलाई धोका दिँदैनौँ। यो बुढेसकालमा पनि हामी उहाँको साथमा छौँ, किन मान्छे सिन्सियर छ, आफूले दिएको बाटोमा हिँड्छौँ र भविष्यमा तपाईँहरूलाई टुङ्गो लाउँछौँ लाउँछौँ भन्ने किटान गर्दै म तपाईँहरूलाई बिदा लिन चाहन्छु। सम्पूर्ण पहाडवासी निर्धक्क बसेर आफ्नो घर घरमा एक एक झन्डा ल्याइदिनुहोस्, जोर जबरजस्ती छैन, बुझ्नुहोस् एकता भन्ने कुरा। चराको कथा दिएर म तपाईँलाई भने र एक दिन यो हाम्रो चिकन नेक हो, सरकार झुक्नै पर्छ, दिनै पर्छ र हामी यसको निम्ति अघि बढ्नुपर्छ। र सम्पूर्ण जातिहरूलाई पनि नघबराइदिने, यस्तो तत्त्वहरू धेरै पर्छ, शिक्षण छिराइसकेको हो। यस्तै तत्त्व बसेर हामीलाई तपाईँ र हामीलाई हाम्रो त्यो पनि दिनु पाएन। यसरी नै हुन्छ नानी हो। हामीले धेरै राजनीति देख्यौँ र म तपाईँलाई रिक्वेस्ट गर्छु, एउटा चेलीको नाताले, एउटा आमाको नाताले सम्पूर्ण पहाडको गोर्खाहरू एक भएर कालो फ्ल्याग देखाएर हामी खुसी छैनौँ, हाम्रो माग चाँडै दिनुपर्छ भन्ने एउटा प्रतिभास हाम्रो दुखेसो बगाउने समय आएको छ, सबैले गरिदिने भन्ने अनुरोध गर्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। जय गोर्खा, जय मोहन घिसिङ, जय सुभाष।
सुन्नुहोस् न, तपाईँहरूकै अध्यक्षले केही दिन अघिबाट जुन हरियो झन्डालाई स्थगित गरेर है पन्साएर केही दिनको लागि विराम लाएर चाहिँ कालो झन्डा लिएर अहिले पहाड तराई डुवर्ससम्म पनि तपाईँहरूले यो अभियान सुरु गरिरहेछ। कालो झन्डा देखाउनुको मतलब भारत सरकारलाई हामी सन्तुष्ट छैनौँ, न्याय पाइरहेको छैनौँ भन्ने एउटा गुहार पनि तपाईँहरूले लगाइरहेछ।
ज्यू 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 ज्यू
तर यहाँनिर तपाईँहरूकै अध्यक्षले बारम्बार एउटा स्टेटमेन्ट पनि दिइरहेछ, तपाईँहरूले भर्खरै पनि भन्दै हुनुहुन्छ अल पार्टी चाहिँ यो एउटै मञ्चमा आउनुपर्छ, यो जातीय मुद्दालाई पार लाउनुपर्छ।
ज्यू ज्यू
तर यहाँनिर धेरै पार्टीहरूले यो तपाईँहरूको कालो झन्डालाई नकारिरहेको छ नि, अहिलेसम्म यसलाई समर्थन जनाइरहेको छैन नि।
हजुर हजुर।
अब यो हो नि त, के अरे अध्यक्ष मोहन घिसिङज्यूले के भन्नु चाहेको भने, के दर्शाउनु चाहेको भने कालो फ्ल्याग चाहिँ एउटा युनिफर्म हुन्छ नि, युनिफर्म स्कुलमा पनि युनिफर्म हुन्छ।
होइन भाइ,
त्यसले गर्दा जुन सबैलाई अब दुःख, प्रजातान्त्रिक होस् चाहे गोजामुमो होस्, सबैलाई त आज दुःख परेको छ नि त, गोर्खै हो नि त सबैजना होइन, सबै जात संस्था सबैलाई त दुःख परेको छ। किनभने हामीले यत्रो वर्ष हामीले सघायौँ बीजेपीलाई, अहिलेसम्म हाम्रो जुन माग थियो उनीहरूले मेनिफेस्टोमा लेखेको त्यो अहिलेसम्म भएको छैन र हाम्रो दीर्घकालीन माग पनि न्याय पाएको छैन। त्यसले गर्दा हामी असन्तुष्टि छौँ। र अब अरूहरू सबै किनभने झन्डा लिएर आउनु सक्दैन, हेर्नुहोस् है, झन्डा लिएर आफ्नो माग गर्नु सक्दैन, हामीलाई सपोर्ट गर्दैन। र यो कालो झन्डाले चाहिँ के बुझाउँछ भने युनिटी, चाहे प्रजातान्त्रिकको होस् चाहे गोजामुमोको होस्, अल जनता भनेको जनता जो चाहिँ खुसी छैन आजसम्म, जसले चाहिँ यहाँ हेर्नुहोस् हामीलाई दमन पारिरहेछ होइन, गोर्खा जातिलाई दबाइरहेको छ, त्यसमा सन्तुष्टि छैन, तिनीहरू सबै आएर एउटा किनभने जेनेले
तर सबै यहाँका क्षेत्रीय सम्पूर्ण राजनीतिक दलहरूलाई तपाईँहरूको अध्यक्षले आह्वान अपिल गरेको थियो नि, केही दिन अघिको स्टेटमेन्ट उहाँले अपिल गरेको थियो, सम्पूर्ण पहाडको राजनीतिक दलहरूले आफ्नो झन्डालाई विराम लाएर चाहिँ कालो झन्डा लिएर चाहिँ सडकमा ओर्लिनु, यो विरोधाभास आवाज उठाउनु भन्ने। तर यहाँनिर कसैले पनि कुनै पनि राजनीतिक होस् या सङ्घ संस्था कोही पनि नागरिकले चाहिँ तपाईँहरूको पार्टी बाहेक कसैले पनि समर्थन जनाइरहेको छैन।
अब यहाँ हेर्नुहोस् उनीहरूको कतिवटा मजबुरी पनि हुनसक्छ होइन, अब उनीहरूले झन्डा छाडेर आउनु नसक्ने होइन कतिजना।
होइन होइन,
तर हामी चाहिँ अध्यक्षले चाहिँ के भनेको छ, जेएनएलएफ पार्टी चाहिँ एउटा निशर्त भएर चाहिँ यो जाति र माटोको निम्ति चाहिँ उहाँले त्यो त्याग पनि कतिवटा त्याग गरिसक्नु भएको छ, अहिलेसम्म हेरिराख्नु भएको छ। जसले चाहिँ हाम्रो आप्पालाई खेद्यो उहाँहरूलाई पनि अँगालेर इलेक्सनमा अँगाले कि अँगाले, र आज पनि उहाँले आफ्नो झन्डा एक साइडमा राखेर, यो होइन कि हामीले झन्डै उयो गरेको थन्काएको भन्ने चाहिँ होइन, राखेर पनि सबैलाई आह्वान गरेको। तर जनताले बुझ्नु नबुझ्नु त्यो समयले दिन्छ यसको उत्तर होइन, त्यो अब बुझ्नु नबुझ्नु समयले दिन्छ त्यो।
सुन्नुहोस्, यो अलिकति असमञ्जको कुरा के देखा पर्यो भने नि, तपाईँहरूकै पार्टी अध्यक्ष, तपाईँहरूकै अब पार्टीले चाहिँ अहिले झन्डालाई विराम लाएर चाहिँ तपाईँहरू कालो झन्डा है यहाँ पहाडदेखि तराई डुवर्ससम्म तपाईँहरूले पहाडभरि नै अहिले यो अभियान चलिरहेको छ। एकतर्फ यो भारत सरकारले जुन तपाईँहरूले मागेको जुन डिमान्डहरू फुलफिल गर्न सकेन भन्ने विरोधाभासमा यो आवाज उठाइरहेको छ। यो एकतर्फ यो छ। यो तपाईँहरूले अहिले जुन आवाज उठाइराख्नु भएको छ, तर 2019 को चुनावमा भारत सरकार अहिले भारतीय जनता पार्टीको सरकार छ, भारतीय जनता पार्टीसँगको तपाईँहरूको गठबन्धन, त्यति बेला यो जुन मेनिफेस्टोमा जुन जुन कुरोहरू उल्लेख गरिएको थियो त्यो पुरा हुनु नपाई फेरि पनि यो चुनाव, यो 2024 को चुनाव भयो। 2024 को चुनावमा कुनै यहाँनिर गोर्खा जातिको ग पनि उच्चारण नभइकन फेरि पनि एमपी तपाईँहरूले पठाउनुको लागि त्यतिकै तपाईँहरूको योगदान रह्यो। तर त्यतिन्जेलसम्म पनि यो तपाईँहरूले विरोधाभास आवाज उठाउनु भएन, तर पछि आएर अहिले फेरि तपाईँहरूले रियलाइज गरेर तपाईँहरूले यो विरोधाभास आवाज उठाइरहेको छ। यो धेरै यहाँनिर नागरिकहरू यो असमञ्जमा परिरहेछ कि चुनाव अघिसम्म मात्रै किन यो आवाज उठ्नु सकेन, अघि उठ्नु सकेन र अहिले चुनावपछि आएर चाहिँ किन आवाज उठिरहेछ भन्ने।
यस्तो कि भाइ, गोर्खा चाहिँ सदैव राष्ट्रको हितमा काम गर्ने हो, बुझ्नुभयो। यो चुनावको अघि पनि धेरैपल्ट होइन बहस भएर इभन हाम्रो कति हाम्रै पार्टीको भाइहरूले पनि हुन्छ हुन्छ भनेर ठोकुवा गर्नुभएको थियो, पुरा आश्वासन पाइसकेको थियो। हाम्रो एमपीले पनि पुरा काम गर्नु हुँदै थियो होइन, तर उहाँले के भएर कसो भएर दिनु सक्नु भएन। जब चुनाव आयो, चुनाव पनि आएर हाम्रो प्राइम मिनिस्टरले पनि आएर बोल्नुभयो कि गोर्खाको जुन चाहिँ एउटा मुद्दा छ त्यो पनि सावधान नजिकमै छ भनेर है। त्यहाँदेखि त्यो बादमा लेबुङमा पनि हाम्रो गृहमन्त्री आउनु पाउनु भएन वेदरले गर्दाखेरि र उहाँले पनि आफ्नो भिडियो गरेर पठाउनु भएको छ। उहाँको मनभित्र त छ कि गोर्खाको समस्या छ, त्यहाँ हल हुनु सकेको छैन भनेर छ। र पनि हामी एउटा नेसनलको हितमा, देशको हितमा हामीले एउटा गोर्खाले दिएको वचन हामी जिताएर पठायौँ, ये न के न यसरी जिताएर पठायौँ। त अब हामीले दिएको वचन पुरा गरेपछि उहाँले पनि त पुरा गर्नु पर्यो, उहाँले दिनुभएको वचनहरू त किन दिनु सक्दैन भनेर अब हामीले चाहिँ उहाँहरूलाई अब उहाँहरूसँग नाता नतोडेर सरकारलाई, बीजेपीलाई भन्दा पनि सरकारलाई हामीले कालो फ्ल्याग देखाएर अब हामीलाई न्याय देऊ, हामी खुसी छैन भन्नु चाहेको हो। अघि भाइले प्रश्न गर्नुभयो, किनभने मान्छेले हाम्रो अध्यक्ष महोदयले यो ब्ल्याक फ्ल्याग गर्नुपर्छ, अलिकति आफ्नो झन्डा अलिक पन्साएर आउनुहोस् भन्दा आउनु सकेको छैन भनेर। हेर्नुहोस्, यो पहाडको जनता 2007देखि नेता भनेपछि वाकदिक विश्वास गर्दैन भाइ, त्यस्तो ढाँटिसकेको छ। र अब त्यो नेताहरूको पन्जामा परेर, त्यो नेताहरूको अगुवाईमा परेर अब 2007देखि अहिलेसम्म हेर्नुहोस् कस्तो कस्तो नेता आयो, प्रत्येक जनतालाई थाहा छ, ऐना जस्तो क्लियर छ। त उनीहरूले भन्नु सक्दैन, उनीहरूको त्यो भन्यो भने भरे के होला होला भनेर मनभित्र राखेर पनि आउनु चाहिँ डराउँछ। उनीहरूले आउँदैन, कतै यस्तै हुन्छ कि बा यो पनि बिक्छ कि, यसले पनि हाम्रो भाग्य बिगारिदिन्छ कि, बा जमिन बेच्छ कि आफ्नो स्वार्थको लागि, के गर्छ कसो गर्छ भनेर पनि जनता होला। तर उनीहरूको मनभित्र त्यो सिक्स सेन्सले भन्दैछ हामीलाई चाहिन्छ, दरिलो धरातल चाहिन्छ हामीलाई भन्ने छ, उनीहरूको सपोर्ट छ। सपोर्ट नभए त हामी एमपी हार्ने थियो नि त। आज कङ्ग्रेसले 5000 मात्रै पायो त, त्यस्तो ठुलो अर्गनाइजेसनले त राजु विष्टले जितेर पायो नि। That means हामी घर घर गएर भन्यौँ यस्तो छ उस्तो भन्दा पनि र पनि मान्छेले बुझ्छ कि अब त बीजेपीले दिन्छ होला र हामीले दिनुपर्छ भन्ने चाहिँ हो भाइ। मान्छेको सबको मनमा यो छ, इस्यु छ कि हामीले पाउनुपर्छ पाउनुपर्छ भन्छ सबै छ नि। मोची आउँछ, बच्चा जुत्ता सुनाउँछ, म देश जान्छु भन्छ बराइहरू, मिठावाला आउँछ बेच्छ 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 बेच्छ, हिउँदोमा हामी देश जान्छौँ भन्छ। तपाईँ हाम्रो देशको है माटोको मालिक भन्छ खै हाम्रो, यो चाहिँ हुनुपर्छ भनेर सबको मनमा बुझिसकेको छौँ। र जनता कतिवटा सोसल अर्गनाइजेसन आउन नसकेको कारण भने जनतामाथि विश्वास नभएर। र म उहाँलाई बिन्ती गर्छु, अध्यक्ष मोहन घिसिङ यस्तो खालको होइन, उहाँलाई चेयर चाहिएको होइन, त उहाँको आपाको सपना चाहिँ कसरी पुरा गर्ने, यो गोर्खालाई दरी र धरातल कसरी दिने, कसरी म एकदम हामी छाती फुकाएर मेरो यो जग्गा हो भनेर बस्ने। आपाले हेर्नुहोस् पहिला भन्नुभएको थियो गोर्खाल्यान्ड चाहिँ के हो, नफल्ने वन तरुल भनेर भन्नुभएको थियो, र नै सिक्स सिड्युल ल्याउने, सिक्स सिड्युल भइसकेको पनि तपाईँ र हामी हो विरोध गर्ने, यो पहाडै हो विरोध गर्ने, यही पहाडै हो नि त, हामीले भाग्य पाएको हो नि त आपाले गर्दा। र त्यो अधुरो काम चाहिँ हामी पुरा गर्नुलाई चाहिँ अध्यक्ष मोहनको हात बलियो गर्नुपर्छ। तपाईँले विश्वास गर्नुहोस्, सबै सोसल अर्गनाइजेसनहरू जनताले विश्वास गर्नुहोस्। हामी हरियो झन्डाले तपाईँहरूलाई ढाँट्दैनौँ। सुभाष घिसिङले जुन चाहिँ उहाँको आदर्श थियो, जुन चाहिँ माया थियो पहाडमाथिको, त्यो मायालाई पुरा गरेर नै छाड्नेछौँ भनेर म भन्न चाहन्छु।
सुन्नुहोस् न, तपाईँहरूले आज कालिम्पोङका एक पत्रकार है माथि जुन एउटा उहाँले एउटा बयान दिइसकेपछि तपाईँहरूले यसलाई प्रतिवाद जनाउँदै है, विरोध जनाउँदै जुन एउटा स्टेटमेन्ट दिइराख्नु भएको छ, के तपाईँहरूको पार्टी पक्षबाट यसलाई कुनै कारबाहीमा जाने त्यस्तोहरू के छ कि, या तपाईँहरूले उहाँलाई एउटा यो न्युज मार्फतै भनौँ न है, एउटा तपाईँहरूले उहाँलाई यो अवगत मात्रै गराएको हो कि या के हो?
हामी होइन, हाम्रो त भाइ हाम्रो भन्दा पनि ठुलो सुप्रिमो छ, हामी बोल्छौँ, हामी रिस उठ्छ भन्छौँ हामी, कि हामीले क्याडर हो नि त, यो भित्र पसिसकेको हामी हो। हामी यस्तो बुढेसकालमा पनि हामी कहिले पनि हामी पार्टीको कार्यक्रममा हामी पछि छैनौँ होइन।
पछि छैन।
तर अब काम गर्दा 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 पनि अरू नेता सहर एउटा पत्रकारले यसो भन्दा 3जना पत्रकार आएर प्रश्न गऱ्यो भने ऊ असक्षम छ। त्यसो भन्ने पत्रकारलाई मैले प्रश्न गरेको दिल्लीमा किन बोलायो त, बोल्नै नसक्ने मान्छेलाई, लाटा मान्छेलाई किन बोलायो त, गौँगा मान्छेलाई किन बोलायो त दिल्ली सरकारले? यो प्रश्न चाहिँ त्यो भइरहेछ मेरो।